Hello, good morning. जति पनि जो फ्यामिली पेन्सनरहरू हुनुहुन्छ उहाँको लागि पनि एथ पे कमिसनले अलिकति खुसखबरी दिन सक्ने वाला छ जस्तो लागिरहेको छ। जो फ्यामिली पेन्सनरहरू हुनुहुन्छ उहाँको लागि रेकमेन्डेसन जो एथ पे कमिसनमा के रेकमेन्डेसन हुँदैछ भन्दाखेरि जो फ्यामिली पेन्सन जो अहिले जो हजुरले लिनुभएको छ जो 60% जो हजुरको जो पेन्सनरको डेथपछि जो 60% या जो फौजमा नोकरी गर्दै गर्दाको लास्ट पेको 30% हजुरको जो पेन्सन अहिले पाइरहेछ, यसको बारेमा पनि धेरै कुराहरू भइरहेछ। र यसलाई भनिरहेछ कि जब सिपाही एउटा रिटायर्ड भएर एउटा पेन्सन लिइरहेको हुन्छ, उसले कमसेकम 26-27,000 आइसी उसले चाहिँ पेन्सन लिइरहेको हुन्छ एउटा सिपाहीले। तर त्यो सिपाहीको अगर डेथ हुन बित्तिकै एकदमै घटेर फेरि त्यो उहाँको जो पेन्सन छ त्यो 16,000 समथिङै फेरि आइसी बच्छ भन्दाखेरि यसले गर्दाखेरि उहाँको जो परिवारमा जो बच्चाहरू छ, दुई तिनवटा बच्चाहरू छ, उहाँको लागि एजुकेसन, उहाँको लागि जो पढाइ खर्च, उहाँको लागि घरको लागि मेन्टेनेन्स जति पनि हुन्छ त्यो अपुग भएको कारणले गर्दाखेरि जति पनि फ्यामिली पेन्सन वालाहरू छ उहाँको लागि अब जो डेथ भएको जो लिनुभएको थियो जो पेन्सन उहाँको 80% र जो लास्ट पे कलेक्सन भइरहेको थियो जो फौजमा हुँदाखेरि आर्मीमा हुँदाखेरि जो लास्ट पे जो बेसिक पे थियो त्यसको चाहिँ 40% हुनुपर्छ भनेर यसको बारेमा धेरै रेकमेन्डेसन भइरहेछ। अब हेरौँ हजुरको किस्मत, जति पनि फ्यामिली पेन्सनहरू लिनुभएको छ उहाँहरूको किस्मत कस्तो छ। र जब एउटा इन्ह्यान्स जो फ्यामिली पेन्सन छ त्यो खत्तम भएपछि जब 67 इयर्स या उमेर जो पेन्सनरको उमेर 67 वर्ष या तपाईँको बितेको 7 सालपछि त्यो अर्डिनरी फ्यामिली पेन्सनमा कन्भर्ट हुने गर्छ। अगर त्यो फौजमा पनि आर्मीमा हुँदा या फौजमा हुँदाखेरि जो त्यति बेला जो नर्मल हालतमा बितेको जो पेन्सनर हुन्छ उहाँको लागि 10 सालपछि फेरि अर्डिनरी पेन्सन सुरु भइहाल्छ। त्यसकारण जति पनि इन्ह्यान्स जो फ्यामिली पेन्सन खतम भएपछि जो अर्डिनरी पेन्सन सुरु हुन्छ, अरू कुनै पनि पेन्सनको लागि होइन, सिर्फ अर्डिनरी फ्यामिली पेन्सनको लागि अहिले यो एट पे कमिसनमा रेकमेन्डेसन भइरहेको छ। यसलाई कमसेकम जो रिटायरको लास्ट बेसिक पेको 40% या पेन्सन निस्किएपछि जो पाइरहेको छ त्यसको जो 80%, अहिले जो 60% पाइरहेछ त्यसलाई चाहिँ बढाएर 80% गरियोस् भनेर यसको बारेमा माग भइरहेछ। हजुरहरू यो फ्यामिली पेन्सन जति पनि लिइरहनुपर्छ उहाँको लागि एकदम खुसी खबर छ है। ल सबैलाई जय हिन्द, जय नेपाल।